के जाडो छ यार आजकल त।
हेलो साथीहरू, सेवारो अनि नमस्ते सबैजनालाई। अन्त तुङचाङ युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज नयाँ दिन नयाँ भिडियोको साथ सर्लक्कै लगाएर हामी धेरै निकै दिन भएछ हामी यहाँनिर तिनैजना भएर।
कति टाइम पछि भन न। हेलो हेलो, यहाँ सेल पाक्दैछ हाम्रो चाहिँ सेल
आज चाहिँ हाम्रो घरमा स्पेसल के छ भने मेरो कान्छा छोराको बर्थडे हो नि त।
बर्थडे।
अनि हामीले चाहिँ यहाँ यसरी सेलरोटी बनाउँदैछौँ।
मलाई चाहिँ अति नै जाडो भएछ भन्छ टोपी पनि
हाइनेक पनि लाएर
आएन पनि, तर मलाई गर्मी भइरहेछ।
हो। अनि यहाँ चाहिँ सेलरोटी बनाउँदैछौँ हामी चाहिँ। बिहान कति बजेदेखि बच्चाहरू नानीहरू स्कुल पठाएर अनि त्यस भरे राति मात्रै खाने हो नि त के के चाहिँ।
दुईटा लाउने भने होइन, एउटा मात्र अझै।
अनि अहिले नै म्यारिनेट स्यारिनेट गरेर बस्नु पऱ्यो, सेलरोटीहरू चाहिँ पकाएर बस्नु पऱ्यो भनेर गर्दैछौँ। अघि छोराको नि भिडियो लिनुपर्ने थियो तर भ्याइएन हौ, के गर्दा के गर्दा भ्याउँदै भ्याउँदैन साथीहरू होइन। अनि यहाँ चाहिँ मैले लिएर आएको छु चिकन।
चिकन।
यहाँ चाहिँ कति यो 900 को चिकन है। अनि त्यस पछाडि टमाटर त 150 रुपियाँ किलो रे।
हिजो मैले त्यतिमै त ल्याएको।
मैले झन्डै ढल्यो टमाटरको भाउ सुनेर होइन।
कस्तो भेट्न आँटेको साइली,
150 रुपियाँ किलो रे साथीहरू। अब काठमाडौँमा गरेर मतलब बसेर खाइन्छ जस्तो लागेन मलाई।
कस्तो राम्रो छ हौ यो सर्ट त, पत्रीमै किनेको।
ल अब म म्यारिनेट गर्छु ल साथीहरू।
कहाँ जान आँटेको र?
यहाँ चाहिँ मैले लसुन र अदुवा कुच्याएको छु। यहाँ रोस्टको म्यारिनेट गर्नु पऱ्यो भनेर। यहाँ छ मासु चाहिँ। म चाहिँ सेल पनि चाख्नु पऱ्यो, मिठै भएको रहेछ
मिठो भएको छ। फेरि आएछ है यो वर्षा श्रेष्ठले कति साह्रो उडाइरहेछ हौ फायर।
ए गर्मी भएको खोल्यो, अब जाडो भयो।
सेलरोटी चाहिँ। हामी चाहिँ के गर्छौँ, मैदाको
आज यो वर्षा श्रेष्ठको च्यालेन्ज छ जस्तो लाग्यो, यसलाई एडै गर्नु पर्यो क्या।
अनहेल्दी सेलरोटी मिठो लाग्यो।
तर अहिले फायरले त थोरै पैसा दिन्छ, दिनु चाहिँ दिन्छ।
त्यही यिनीहरू चाहिँ यहाँ रोटी पकाउँदैछन्, भाज्दैछन्।
यहाँ यत्रो ताईमा दुई तिनवटा लाउनु रे क्या, अब
म पाउँछु के,
यस ताई
यत्रो
आउँछु
सानो छ अनि उसले
यत्रो
के, यत्रो यत्रो भइहाल्यो नि।
चाहिँ खेलाउन जस्तो रोटी बनाऊँ भन्छ एउटाले, एउटाले चाहिँ भन्छ हुँदैन।
खेला
अनि यसले होइन सिङ्गलमा पनि ठुलो बनाउँदैन,
सिङ्गलै लाउँछु।
प्रब्लम त्यहाँ छ नि त।
रोटीको साइजहरू चाहिँ हेर्नु ल। अब
अब म ठुलो लाउँछु क्या, हेर्दै।
ल सिङ्गलमा त ठुलो बना ल, अनि म तँलाई भन्छु।
ठुलो ल वरिपरि हाल ल। ल कस्तो चाहिँ म केमा चाहिँ चित्त नबुझेर रहेछ म हेर्छु। अहिले डबलमा यत्रो यत्रो भयो अरे, सिङ्गलमा कत्रो हाल्दो रहेछ हेर्नुपर्छ अहिले।
सिङ्गलमा त्यही त, अघिको सिङ्गलको त्यो देखा न, ठुलो त्यो अलिकति ठुलो त्यही हो।
कहाँनिर छ नि अब म खोज्दिनँ है।
त्यो सिरानकै हो।
यो सिङ्गलको त्यसो भए सानै बनाएको होला। एक ताई हाल्ने त वरिपरि।
अलिक धेरै ठुलो लगाइदिन्छु क्या ल
त्यही त, गोलो ठुलो बना न।
ल एकछिनै त।
तिमीलाई।
ल अब चाहिँ ठुलो लाउने रे।
जहिले तिमीहरू छुटाउँछौ, छिट्टो जानु।
थोरै लिँदो रहेछ अनि त्यही भएर नपुग्ने रहेछ यसको हातले। ए ल ल्या ल गुड।
अहिले चाहिँ बनाएछ।
यत्रै यत्रै बनाऊ।
अघि नै त कहाँ यत्रो लागेको थियो र यसले, अहिले त
अहिले त अब
अहिले
ठिक्कको लाग्यो।
प्रुभ गर्नु पर्यो नि त ठुलै हाल्यो भनेर।
च्यालेन्ज दिएको।
तर कस्तो राम्रो भएको है,
पातला बनाउनु पर्ने,
अझै फुल्लिन्छ अनि चाहिँ। ल अहिलेलाई सेलरोटी हो, म चाहिँ रोस्ट, तर मजाले फुल्लिन्छ चाहिँ।
तर पातला लाउनु गाह्रो हुन्छ नि, निस्किहाल्छ नि त पदाउँदा। छिट्टो पदाउँदा फुलिन्छ, राम्रो हुन्छ।
यहाँ हामी चाहिँ बाहिर जान लागेको नि त। अनि मसँग चाहिँ धेरै टी सर्टहरू थिएन। अनि उनले चाहिँ लास्टमा मेरो जेठा छोराको सिवन छोराको भेस्ट अट्दिराखेको क्या।
सिवान छोराको कस्तो देखेको छ भन्न है।
कमेन्ट गर्नु ल। आमामा शिव न 8 वर्षको बच्चाको लुगा कति वर्षकोले, 28 वर्षकोले लायो।
मै सक भयो।
अब तकन्दे त न
एज त अलिक रिभिल नगर्नु पर्थ्यो, गरिहाल्यो।
हो। ल सरी। यो चाहिँ हाम्रो दाइले पठाइदिनु भएको गिफ्ट लुगा आज फर्स्ट टाइम लाएर हिँड्न लागेको छु, युकेको स्वेटर साथीहरू होइन। हामी चाहिँ फेरि अब छोराको बर्थडे हो नि त, अनि उसलाई केही किनिदिएको छैन, यसो गिफ्ट सिफ्ट किनिदिउँ भनेर हिँड्न लागेको ल।
ऊ चाहिँ भर्खरै भेष इङमा।
हामी चाहिँ रेडी भएर हिँडिसक्यौँ है साथीहरू। ल भरे साट्नु पाउँदैनस् नि चप्पल।
सक्नु भएन ल, सक्नु भएन नि त, चिप्ल्यो नि त, के गर्नु।
भन्दैछु भर्खरै लगाउँदै थियो कि। अनि त्यो छाला यसको नि चप्पल नि नसक्नेले चाहिँ किन लाउनु नि। ल साथीहरू हामी चाहिँ रेडी भएर हिँड्यौँ। जहिले हतार हतार हिँड्नुपर्छ, अहिले 3 बजे घर आइपुग्नुपर्छ, त्यस्तै हो साथीहरू होइन। अनि फेरि गाडीमा जानुपर्ने नि त, अनि त्यही भएको भएर हामी चाहिँ फटाफट हिँड्दैछौँ। ल अब फेरि बस पार्कमा पुगेर भेट्नुपर्छ होला साथीहरू। अहिलेलाई बाई।
छिट्टो छिट्टो लुगा लगाउनु लगाएको रे, उल्टो लाएर हिँड्दैछ एउटाले त। आधी बाटोमा मिलायो। जे होस्
छुटिन पो रहेछ, म त छुटिँदैन होला भनेर।
छुट्टिन्छ नि, अलिकति भी अगाडिको हुन्छ नि। बाटोमा भेट भएको हो चाहिँ गाना बजिरहेको रहेछ। उयोहरू बत्ती बालो त सबै।
कस्तो राम्रो है।
ए फोटो खिच्नु न।
साथीहरू हामीले चाहिँ यहाँ अब अघि नै मार्केट गएर आएर सबै खानेकुरा रेडी गरिसक्यौँ।
ए भरे बनाउनै
अनि हामी चाहिँ केक काट्न लाग्छौँ।
अहिले होइन,
हाम्रो केक चाहिँ यहाँ छ, नगर्नु बेबी किवी हो।
नानु एकछिन ए चलाउनु हुँदैन।
अनि हामीले चाहिँ आज किन
गयो नि त अनि बाहिर।
लुगा लिएर आउन, लुगा
डेकोरेसनहरू केही नगरेको भन्दाखेरि चाहिँ
ए लुगा लुगा
जुठो जुठो छ त्यो
उसको अब अस्ति भर्खरै आन्टी बित्नु भएको नि त, अनि त्यही भएको काकी भनौँ न।
काकी।
अनि के के डेकोरेसन
यहाँ चाहिँ केही पनि छैन, क्यान्डल
ए फुक्ने केही नगरेको।
क्यान्डल केही नै उसलाई अस्ति भर्खर
स्यान्डल केही छैन, जुठो जुठो छ नि त। अनि त्यो
जस उसको मन बुझाउनु मात्रै।
ऊ भएको यसो केक मात्रै काटिदिने भनेर यस्तो गर्न लाग्छौँ।
केक खाने जस्तो मात्र खाने बाई।
ए नाच ए मिङ्सोकोमा चाहिँ हुन्छ होला होइन?
हामी चाहिँ यहाँ सबै भेला भइसक्यौँ।
मिङ्सुकोमा त भइहाल्छ।
मिङ्सुको त उसको जुट के हुँदैन।
आउन।
ल अब लुगा लाउनु लाग्छ मेरो छोरा। मामुले के गिफ्ट दिनुभयो? मामु बाबाको गिफ्ट के हो खै देखाउ त।
मामुले के गिफ्ट दिनुभयो?
नाना त ठुलो मामुहरूले ल्याइदिनु भएको।
मामा ठुलो मामुले।
अनि खै मामुले के ल्याइदिनु भएको छ? केक होइन अर्को?
ब्याग।
खै ब्याग हेरौँ त, लु खोजेर ल्याउ त।
ब्याग।
लु हाम्रो केक चाहिँ दामी बनाइदिएछ। केक चाहिँ भुइँमै बसेर काट्ने हामी यहाँ बिन्दास। हामी चाहिँ यस्तै, हामी यस्तै त हो नि ब्रो। ल यो कसले दिनुभएको रे?
कसले दिनुभयो?
ठुलो मामुले।
यो मामुले दिनुभएको ब्याग चाहिँ मामु र बाबाको तर्फको गिफ्ट हस्।
मामुले।
अनि दादाले के गिफ्ट दिनुभयो रे तिमीलाई सिवानले? सिवानले त अनि तिमीलाई के दिनुभयो अरे अघि?
बिग्रिएको।
कप केक हो।
यो यता माइन्ड डिस्ट्र्याक्ट भयो क्या।
गुड।
ल
लु यहाँ केक काट्न लाग्यौँ है। अब हाम्रो चाहिँ यति मात्रै दुईजना मेम्बरहरू चाहिँ एकछिन नबजाइ गाना बाहिर जानु भएछ।
वेट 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 वेट, मेरो नि क्यामेरा उयो होस् न।
अनि उसलाई चाहिँ केक खान लास्ट हतार भएको भएर अनि केक काटिदिइहाल्न लाग्यो।
खै एकचोटि म सोलो खिच्छु। खै यता हेर्नु त नाजम।
ल सोलो त खिच्छ नि, कसले भोलो।
होइन भरे यसो ह्याप्पी
कसको
Happy
birthday
birthday हो?
birthday Najam. Birthday dear Najam, happy birthday to you.
काटेन।
यहाँको चाहिँ काट्दिनँ।
सबै त काट्नु हुँदैन।
लु निकालेर लु कसलाई खुवाउँदो रहेछ है आज
ल ल ल, कसलाई खुवाउने सुरुमा?
सुरुमा कसलाई खुवाउँछ हेर्छु है।
हेर्छौँ, कसलाई माया धेरै गर्दो रहेछ ल।
को है माया?
यतिजनामा कसलाई धेरै माया गर्छ?
कहाँनिर कहाँनिर क्यामेरा राख्न। कसलाई पहिला खुवाउने है, कसलाई
स्ट्यान्डमा
गर्छ है।
माया? सेम सेम टी सर्ट यस्तो गर्ने टी सर्ट
ल
होइन, यसरी देखाउन यसरी।
अलि यता आइज टिका। ल यहाँ हाम्रो नाजमले चाहिँ सबैभन्दा धेरै माया कसलाई गर्दो रहेछ ल।
तिमी पनि ऊ दादासँग बसेर यसरी सेम सेम टी सर्ट
होइन, उसकोमा भित्रको देख्छ नि त।
प्रिन्स सिवानको
ए थोरै ल ल
अनि त नि गएको र एकछिन त दुईजनाको खिचिदिनु
उता हेर न, यता
मेरो
अलिक क्लोज बस त, अलिक क्लोज
हेर न ऊ
अलिक नजिक नजिक।
खिचिदिन्छु एकछिन।
दुईजना चाहिँ फोटो सेसन हुँदैछ है साथीहरू यहाँ चाहिँ।
ए
Waiting for the cake.
क्लियरै छैन, अलिकति क्यामेरा घुमा त यस्तो, मतलब
कस्तो
त्यो फ्ल्यास फाल्ने नै बिर्सेछ हौ यो क्यामेराले।
अलिकति अर्कोपट्टि किन यस्तो टर्केको टर्केको भयो भयो।
ल है। ओ my God.
एकछिन एकछिन नानी।
अब अरू पोज,
सबैजना आउनु पर्यो
वा कस्तो दामी
अरू पोज, अरू पोज, अरू पोज,
त नि। आइज यहाँ आइज सेमा, यहाँ आइज।
फ्ल्यास दिइरहेछ है।
अरू पोज यस्तो गर्ने दुईजना दाजुभाइ।
एकछिन ल, खतरा।
होइन होइन, तिमी पनि नाजम जस्तो गर न।
वाउ,
हो गुड। यता हेर्ने नाजम।
आमा स्माइल फेरि
अब यस्तो
अलिक नजिक नजिक बस त,
सिवान पनि गर्नु, सिवान
अलिक यस्तो हेड हेड
अलिक नजिक।
यता। हो गुड।
गुड।
ओए थर्मोमिटर मार त हौ त्यो।
अब चाहिँ भयो।
छ्याउ यहाँ भिडियोमा
यता हेर्नु है।
ल खतरा यो फोटो त, my God.
happy.
लु अब नाजमले
अब
लु न फेरि लिएर के।
सबैभन्दा धेरै माया कसलाई गर्दो रहेछ ल एक दुईजनामा? अलि यता आऊ टिका भिडियोमा
ल म पनि छु है।
यसले काट्ने त हो नि,
काटेर खुवाउने हो क्या, कसलाई चाहिँ खुवाउने?
लु हेर्न यो फोटो त कस्तो राम्रो।
एकछिन एकछिन।
कसलाई खुवाउँछ है? लौ न नि।
लौ खुवाइहालेको, मामुलाई माया गर्दैन।
ला ल
लु अब तेरो छोरा होइन यो, दादाको भाइ भइसक्यो।
नाजमले मलाई माया नै गर्दैन रहेछ।
अब लु सेकेन्ड कसलाई खुवाउने?
ल ल सेकेन्ड कसलाई
ल सेकेन्ड कसलाई है, सेकेन्ड कसलाई है,
कसलाई है?
कसलाई खुवाउँदो रहेछ है?
सिवान आउट पास गइसक्यो है।
अलग आइहाल्छ।
सिवानलाई पो धेरै माया गर्दो रहेछ है।
छैन यता जाने लगे
साजा
चाटो चाटो
कसलाई माया गर्छ है अब नाजमले?
म जाँदै।
साजा नि हजुर, सानो निकाल्ने हो कि कसलाई खुवाउँछ है?
खै लु म काटिदिन्छु यस्तरी। ल अब
अब
कसलाई खुवाउँछ है अब?
कसलाई है नाजमले कसलाई खुवाउने है? ल ल खुवाउ त, कसलाई धेरै माया गर्दो रहेछ है नाजमले?
सानो त।
आज थाहा भइहाल्छ नि।
आज चाहिँ पोल खोलिने भयो।
अब यो चारजना छौँ है।
हुन्छ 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 हुन्छ।
हुन्छ, जति निकालेको जति निकालेको।
हुन्छ ल त्यति नै।
होइन, हामी चारजनामा दादालाई अघि भइसक्यो। अब मम्मी, ए मम्मी,
के दादालाई मात्रै माया गर्ने?
अन्त
दिदी, ठुलो मम्मी, ममा कसलाई पहिला खुवाउने?
कसलाई धेरै माया गर्छ?
ल है, कसलाई है, कसलाई धेरै है?
मम्मीलाई।
लु खुवाउ, लु मम्मीलाई खुवाउ। आम्मामा, भएन यस्तो।
के भयो यो केक त साह्रै किरित्तै भयो त।
ल अब हामी तिनजनामै
ल happy birthday Najam, God bless you.
अहिले त तँलाई नै खुवाउँछ।
ल अब कसलाई?
ल अब हामी तिनजना,
अब हामी तिनजनामा
अब हामी तिनजना कसलाई खुवाउने?
म त केक नै खाँदिनँ नि फेरि।
ठुलो ममलाई हो कि कान्छी छ्यामालाई हो कि?
कसलाई खुवाउने है? जिरो गिफ्ट पाएको मान्छेलाई खुवायो।
पख, अब हामी दुईजनालाई माया नगर्ने होइन, पख।
अब कसको पालो?
अब हामी त केही ल्याइदिँदैनौँ।
अब आऊ दुईजना।
कसको? उताले नखुवाउने?
कसलाई कसलाई?
कसलाई खुवाउने लु भन।
कसलाई?
खुवाउ ल।
ला पैसा माया
अब त म दिन्न, अब त म दिन्न, अब त म खान्न, अब त म दिन्न।
अनि छेमाले कराएर होला।
आफै खाँदै ठिक छ।
अब म तिम्रो घर अब म आउँदिनँ, म नखाने।
ल फेरि गर। छ्यामालाई खुवाउ अब। छ्यामा त खाने भन्नुभयो।
आहा, म नखाने, तिम्रो हातबाट नखाने।
ठिकै पियार लिएर लौ
सरी भन न, सरी भन न,
खानु न, खुवाउ खुवाउ, खानुहुन्छ लु खुवाउ।
सरी भन, सरी सरी, म त छ्यामालाई झन् धेरै माया गर्छु भन।
ना ना ना,
सरी क्षमा भन त एकचोटि।
ठुलो खुवाउ न छ्यामालाई, ठुलो।
उल्टोबाट लास्टमा बनायो नि, ए उल्टोबाट फर्स्ट बनायो,
होइन काट अनि यत्रो ठुलो खुवाउ न अनि।
उल्टोबाट फर्स्ट बनायो यार छोरोले त।
ल सरी क्षमा भन,
ल
आम्मामामा,
सरी भन।
कति धेरै माया ल, हेर कति धेरै टल्केको।
खोइ सरी भनेको?
It's okay.
कान पनि छ।
ठुलो खुवायो।
भाग्यमानी हुनु ल, यो चाहिँ ज्ञानी भएर पढ्नुपर्छ।
भाग्यमानी हुनु, धेरै पढ्नु, ज्ञानी हुनु। चक्लेट ए डार्क
ल सबैलाई बाँड।
खै हाम्रो
चक्लेट भएछ।
ओ तोसा प्यान
त्यो पो अरू मुदा खाएर छ होस् मतलब सरी हाम्बा उति कता भएर
साह्रो अरू ए म त
नाजामले लास्ट बनायो यार मलाई।
खाऊ खाऊ।
हामी चाहिँ यस्तोमा केक खान यस्तो खालको बर्थडे चाहिँ फर्स्ट टाइम मनाएँ है।
खै म एकचोटि टेस्ट गर्छु।
तर यसपालि जुठो भएर म त बिर्सिरहेको क्या है, कस्तो बिर्सेर पो सबै तामझाम गर्नु लागेको थिएँ म त।
साँच्ची त है।
हो,
हाम्रो पनि जुटेर।
मैले साँच्चीकै यादै गरेकै थिइनँ।
तर कसरी याद गर्यो?
भुइँ त्यसले पो तिमीहरू त जुठो छ त भन्छ।
ए
तिमीहरूको त जुठो छ त भनेर मैले
नभए त मैले साँच्चीकै सबै बिर्सिसकेको थिएँ क्या। अनि त अनि अघि बेलुनहरू त्यो स्प्रेहरू ल्याउने कुरा गरिरहेको थिएँ त।
यो खानु हो।
खानु
चेरी हो, खाऊ
खाऊँ न अनि केक।
चेरी।
तर
खै साथीहरू हामी चाहिँ केक खान खान्छ।
खान्छ।
म नखाने बेग्लै, मलाई मन
पनि मिठो छैन नि।
खान।
दादालाई
लाग्यो मलाई त अलिक डार्क लाग्यो,
म त खाएको थिइनँ।
मिठो छैन।
देऊ त।
चक्लेट अलिक डार्क लाग्यो।
हो
होइन यस्तै हो।
बसेर खाऊ,
अब त्यो दुइटा कहाँ गयो नि राति राति? यिनीहरूले त
खै नजगिने।
टेन्सन
दिमाग खराब गराउने रहेछ।
खाऊ खाऊ, त्यतै बसेर खाऊ न, त्यहीँ बसेर। हामीले चाहिँ उसलाई गिफ्ट के के अघि दिइसकेको भएर केक मात्रै खाएको है साथीहरू।
खै म यहाँ थाकिरहेको छु। खाएको मात्रै है।
मेरो त टाउको मात्रै देखाएको थियो कि क्या
उस ए यसको त
छ होला नि।
हो।
लगाइसकेको छ। कुन त टाउको मात्रै पो देखियो कि बा।
यतापट्टि आउन अलिक, यहाँ स्पेस टन्नै छ त।
Thank you बेटा।
चम्ची नाजुम, चम्ची ल्याइदेऊ न।
ज्ञानी थुप्रो लिएर आऊ है।
कस्तो खतरा छ है
बर्थडे बोयले आएर काम
पट्टै लिएर आऊ होला।
गएछ।
मिठो रहेछ त,
म माथिको त्यो
मलाई त मिठै लाग्यो।
अलिक बेसी गुलियो होला।
डार्क चक्लेट लाग्यो म यति डार्क।
ए यो माथिको कालो त चक्लेटै हो नि त नि।
त्यही त मलाई यो चक्लेट म खानै नसक्ने रहेछु क्या।
अँ
अब डार्क चक्लेट
मेरो चम्चा।
यी समय बिहा चाहिँ ड्रेस के पो डिजाइनरले यसलाई पनि गर्छ होला। वा thank you.
बिग बसको लागि हायर गरेर आएको रे नि त। Thank you Najam.
यसले
सबैले प्रायः तर त्यसो गर्दा रहेछन् है।
पिआर पनि उसले किनेर आएको रहे, मतलब त्यो आफ्नो बारेमा बोल्छन् नि, हो त्यो नै उनीहरूले।
कुनै कुनै चाहिँ पहिल्यैदेखि गर्दा रहेछन्, कुनै कुनै धेरै फेमसहरू चाहिँ पहिलादेखि नै सब हेर्ने हुन्छ, म्यानेजर डिजाइनर
म अझै खाने, म अझै खाने।
अझै काट्ने के?
सबै।
छेमाको
काट काट।
अब दादाहरूलाई।
तर यहाँ आएर फेमस हुनेहरूलाई चाहिँ पर्छन्। कुनै कुनैको त पहिलो हप्तामै आउट हुनेहरूको डिजाइनरहरूले त केही गर्नै पाउँदैन है।
तर यसले बिग बसकै लागि अराएर आएको रे। त्यसरी नकाट नानी,
दादाहरूलाई अब भयो, अब भयो, अब भयो, अब भयो, अब भयो।
साइडबाट साइडबाट साइडबाट।
चक्न चक्न भएपछि झन् कस्तो मिठो हुन्छ।
मिठो हुँदैन, भयो अब, लु भयो।
खाऊ सुन्नु चम्चीले। लौ
खतम।
खै तिम्रो केक? Where is your cake?
लौ।
कहाँ पुऱ्यायो
तपाईँको खाइन।
अघि खाइसक्यो नि,
हो र?
अहिले त खाइन।
त्यही भएर पो।
ए मेरो
क्रिम खानेले
पानीले त खुब ऊ केयर गर्दै रहेछ उसलाई, मालतीलाई।
माल
अझै खाने केक?
साइली छ्यामाको बर्थडेमा होइन केक धेरै भएको।
कहिले हो?
अँ, अनि झुट्ट मुखभरि दले होइन त
हिजो अस्ति हौ।
ए अँ है, साइलीको केक त
साइलीकै बर्थडेमा कस्तो धेर खाइन्छ होला भनेर थपेको त,
दुईवटा केक भयो होला कि एउटा केक?
त्यही भएर त आज 1 पाउन्डको मात्रै ल्याएको।
थपेको त।
एउटा मात्रै नै झन्डै म त यो धेरै पो हुनु लाग्यो।
अब योभन्दा खान सकिँदैन।
डार्क चक्लेट रहेछ नि यो।
अमन छिटो हुन्छ।
अँ, ओभर डार्क
त्यत्तिकै खुसी छोराहरू। ल हामीले केक खाइसक्यौँ, अब अर्को खानेकुराहरू चाहिँ किचनमा छ। एकछिनमा अनि मासुहरू त मिलिहाल्छ।
नदेखाउँ होला।
पार्टी।
पार्टी एकछिनमा। मोबाइल बन्द गरिदेऊ छोरी। हाम्रो चाहिँ यो रोस्ट हो होइन, हामी चाहिँ एकदम सिम्पलै। अनि यहाँनिर छ यो के पो रे, अचार अनि डिउ। खाने मान्छे
बसेर खाऊ, अलिक स्पेस गर त।
केक पनि ऊ।
खाने मान्छे खाने मान्छे, अनि यति नै। यता पनि छन् खाने मान्छेहरू चाहिँ, सबै खाने मान्छे। ल ल, असलियत चाहिँ यता छ तर नदेखाउने वाला अरे।
असलियत चाहिँ यता फोटो नदेखाउने।